नेपाली होइन, विदेशी काङ्ग्रेस हो। त्यसको नेपाली काङ्ग्रेस भन्ने हटाउनुपर्छ, त्यो नेपाली काङ्ग्रेस होइन।
संवैधानिक सर्वोच्च निकाय जलाएको म त 90% जनता खुसी छन्। किन? त्यहाँभित्र थिए ज्यानमारा, पापी, दुष्ट, फटा, जाली, चोर, गद्दार गरेर खाने। त्यो वकिल होइन, न्यायाधीश होइनन्। तिनीहरू कालो कोट लाएर या तकमा लाएर हिँडेको नाम मात्रको वकिलहरू हुन्, न्यायाधीशहरू हुन्। यिनले गर्दाखेरि राष्ट्रघात भएको छ आज। त्यस पछाडि शिक्षा नीतिमा बिगार्ने भनेको शिक्षकहरू, क्याम्पस कलाउट पढाउने प्राध्यापक गराउने प्राध्यापकहरू, अनि राजनीतिमा उत्रिने डाक्टर, वैद्य, कलाकार, कुनै पनि गतिलो मान्छे देख्दिनँ म।
अब यो ओली देउवा प्रचण्डहरूले भनेको चाहिँ एउटै कुरा नपत्याए हुन्छ कसैले, किनभने के चाहिँ पत्याउने? तपाईहरुको सबैको घर घरमा अहिले पाइपबाट चाहिँ खिटिक्क पारेर ग्यास फालेर खाना खाँदै हुनुहुन्छ, खाना त्यसरी खाँदै हुनुहुन्छ।
छैन, छैन,
अनि मेची महाकाली रेल चलिरहेछ, अनि पानी जहाज चलिरहेछ अहिले।
छैन, छैन।
अनि ओलीले भनेको के चाहिँ पुगेको छ अहिलेसम्म? सबै ढाँट बाहेक केही छैन, होइन र? नेपाली काङ्ग्रेस भन्ने पार्टीको नामको अगाडिको नेपाली डिलिट भयो आजदेखि। नेपाली होइन, विदेशी काङ्ग्रेस हो। त्यसको नेपाली काङ्ग्रेस भन्ने हटाउनुपर्छ, त्यो नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस भनेको बीपी काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस भनेको बीपीलाई मान्ने हो। जसले बीपीलाई मान्दैन त्यो काङ्ग्रेस होइन, त्यो विदेशी काङ्ग्रेस। अगाडिको नेपाली भन्ने काङ्ग्रेसको नेपाली काङ्ग्रेसको नेपाली हटाउनुहोस्, एक नम्बर। नेकपा एमालेको त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल भन्ने हटाउनुहोस्, विदेशी एमाले राख्नुहोस्। नेकपा एमाले होइन, विदेशी एमाले हो। किनभने त्यो रसियाको मार्क्सको नाममा खुलेको नेपालको हुन्छ, अनि त्यो चाइनाको माओको नाममा खुलेको नेपालको हुन्छ, अनि त्यो रसियाको चाहिँ लेनिनको नाममा खुलेको नेपालको हुन्छ। यी सबै विदेशी हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।